शिक्षा भनेको अत्यन्त संवेदनशील, समग्र विकास र गतिको एउटा आधारशिला हो, मानव चेतनाको र सम्पूर्ण वैश्विक चेतनाको। आज मानव सभ्यतामा जति पनि विकास भएको छ, जति पनि चमत्कारिक उपलब्धिहरू हामीले हासिल गरेका छौँ, यो सबैको पृष्ठभूमिमा शिक्षा छ। शिक्षा सँगसँगै सचेतना पनि छ, विवेक पनि छ, आत्मबोध पनि छ, सेवा भावना पनि छ, मानवीय एउटा चेतना पनि छ। हामी सबैले यो शिक्षाको संवेदनशीलतालाई बुझ्नुपर्छ। त्यसैले शिक्षा पुस्तकमा मात्र छैन, शिक्षा पाठ्यक्रममा मात्र छैन, शिक्षा विद्यालयमा मात्र छैन, शिक्षा कक्षा कोठामा मात्र छैन, शिक्षा विद्यार्थीले बोक्ने झोलाभित्र मात्र छैन, शिक्षा समग्र जीवन प्रणालीमा छ।
दर्शकवृन्द नमस्कार। कार्यक्रम टुडे संवादको आजको हाम्रो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म वीणा शाही। कार्यक्रममा विशेष गरी हामी विभिन्न क्षेत्रका विशेष व्यक्तित्वहरूसँग समय सान्दर्भिक संवाद गर्दै आएका छौँ। विशेष गरी आज हामी कार्यक्रममा शिक्षाको कुरा गर्नेछौँ। यसै क्रममा हामीसँग स्टुडियोमा हुनुहुन्छ चैतन्य पाठशालाका अध्यक्ष आदरणीय व्यक्तित्व गणेश प्रसाद जोशी। विशेष गरी पछिल्लो समय उहाँले शिक्षालाई एउटा प्रतिस्पर्धात्मक नभई प्रेरणादायी यात्राको रूपमा अगाडि बढाउन सक्नुपर्छ भन्ने अभिप्रायका साथ उहाँ शिक्षा क्षेत्रमा निरन्तर सङ्घर्ष गरिरहनु भएको छ। यो सँगै एउटा शिक्षा र संस्कारको सङ्गम र वेद र विज्ञानको संयोजन भन्ने मूल मन्त्र बोकेको प्रतिष्ठित शैक्षिक संस्था चैतन्य पाठशाला मार्फत एउटा विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने सक्षम र एउटा योग्य जनशक्ति स्थापना गर्नको लागि पनि उहाँ अहोरात्र खटिरहनु भएको छ। विशेष गरी आज हामी उहाँसँग नेपालको पछिल्लो शैक्षिक परिवेश सँगसँगै एउटा वर्तमान समाजको आवश्यकता र विश्व बजारको आवश्यकता के छ, सोही अनुरूप चैतन्य पाठशालाले आफ्ना शैक्षिक कार्यक्रमहरूलाई कसरी अगाडि बढाइरहेको छ भन्ने विषयमा आज हामी विशेष केन्द्रित रहनेछौँ। उहाँसँग संवाद गरौँ, स्वागत गरौँ। सर, यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ।
धेरै धन्यवाद। हजुर, एकदमै आराम।
आरामै हुनुहुन्छ?
यहाँलाई पनि सन्चै होला।
ठिकै छ हजुर, प्रसङ्गतिरै लागौँ।
हजुर।
हजुर, जस्तो वर्तमान समाजमा भनौँ होइन, एउटा शिक्षा प्रतिस्पर्धात्मक मात्र नभई प्रेरणाको स्रोतको रूपमा स्थापित हुनुपर्छ भन्ने यहाँद्वारा एउटा लेख भनौँ होइन, धेरैले रुचाएका छन्, स्वयं आफैले पनि अध्ययन गरे भनौँ होइन। तर वर्तमान समाजलाई हेर्ने हो भने एउटा प्रतिस्पर्धाको मार्गमा बेजोडले दौडिरहेको छ वर्तमान समाज। त्यसकारण यो एउटा प्रेरणादायी शिक्षाको मार्ग अलि साँघुरो भएको अर्थात् चुनौती अलि बढी भएको हो कि जस्तो पनि देखिन्छ। त्यो चुनौतीपूर्ण मार्गमा कसरी डोरिने होइन, त्यो मार्गलाई कसरी आत्मसात गर्ने भन्ने कुरा पनि यसो सिकाउनु पर्ला।
धेरै धन्यवाद। वास्तवमा मैले अघिल्लो हप्ता, अघिल्लो शनिबार रातो पार्टीमा अबको शिक्षा प्रतिस्पर्धात्मक होइन, प्रेरणादायी हुनुपर्छ भनेर एउटा सानो केही लेख्ने प्रयास गरेको थिएँ। यद्यपि यो विषय निकै गहन विषय हो, यो विषय निकै गहिरो विषय हो र यो विषयमा विचार व्यक्त गर्ने क्षमता मेरो बौद्धिकताले त्यति राख्दैन। तर पनि मेरो अनुभूति के थियो भने प्रतिस्पर्धात्मक शिक्षाले कसैलाई पछाडि पार्ने, अरूलाई पछाडि पारेर आफू अगाडि बढ्ने भन्ने मान्यता राख्दछ। उसो त प्रतिस्पर्धा भन्ने कुरा आफैमा नराम्रो कुरा होइन। प्रतिस्पर्धाले आफूलाई निखार्न, आफूभित्रको सम्भावनालाई साकार तुल्याउन र एक किसिमले योग्यता प्रणालीलाई स्थापित गर्न पनि मद्दत पुर्याउँछ। तर पनि केही मापकहरू, केही सूचकहरूले, केही मूल्याङ्कनका आधारहरूले प्रतिस्पर्धात्मक प्रणालीमा अरूलाई कमजोर र आफूलाई सबल ठान्ने एउटा त्यो खालको मनोविज्ञान विकास गरेको छ। शिक्षासँग जोडेर हेर्दा बाल्य अवस्थामा प्रतिस्पर्धात्मक चेतले सधैँ एक खालको दबाव भइरहेको छ बालबालिकामा, अगाडि बढ्ने, अझ बढी नम्बर ल्याउने। यो टर्मिनल टेस्टमा तिम्रो नम्बर यति आएको छ, अब अर्को टेस्टमा अझै राम्रो आउनुपर्छ। त्यो कुरा शिक्षकले पनि विद्यार्थीलाई भन्छन्, अभिभावकले पनि भन्छन् र स्वयं त्यो बालबालिका र विद्यार्थीमा एउटा दबाव परिरहेको छ। उसले आफूभित्रको रुचि, आफूभित्रको मौलिकता, आफूभित्रको अद्वितीय पहिचानको साटो नम्बर बढाउनेतिर उसलाई एक खालको मनोवैज्ञानिक त्रास भइरहेको छ। त्यसैले शिक्षाको मूल्याङ्कन प्रणालीमा प्रतिस्पर्धात्मक एउटा चाहिँ मापन र त्यसका ती एउटा इन्डिकेटर्सहरूले बालबालिकालाई स्वस्फूर्त विकास भन्दा पनि एक किसिमको एउटा फर्म्याटमा जबरजस्ती आफूलाई लैजाने एउटा दबाब दिन्छ, एउटा मान्यता त्यो मैले राखेको। अर्को चाहिँ के छ भन्दाखेरि अरू अरू विधामा भएका प्रतिस्पर्धाहरूले प्रतिस्पर्धात्मक मान्छेमा म अरूभन्दा सफल हो, अरूलाई असफल बनाएर म सफल भएको मान्छे हो, होइन, म गोल्ड मेडलिस्ट हो, म सर्वोत्कृष्ट हो, म सफल भएको मान्छे हो, अरू त असफल भएको मान्छे हो भन्ने खालको भयो।
एक किसिमको आडम्बर भनौँ न।
र त्यसले चाहिँ एक खालको कस्तो भन्दाखेरि आफूले पाएको शिक्षा, आफ्नो सर्वोच्चता, आफूसँग भएको सिप, आफूसँग भएको विशिष्ट ज्ञानलाई केवल चाहिँ नि प्रतिस्पर्धाको कसीमा मापन गर्दाखेरि त्यो अरूका लागि उपयोगी नहुन सक्ने सम्भावना पनि हुन सक्छ। ती कुराहरूका ज्वलन्त उदाहरणहरू हामी समाजमा देखिरहेका छौँ। त्यसैले मैले चाहिँ त्यसलाई प्रतिस्पर्धात्मक होइन प्रेरणादायी हुनुपर्छ भन्ने विचारमा अलिकता जोड दिनका लागि ती भावनाहरू प्रस्तुत गरेको हुँ।
हजुर
यी कुराहरू चाहिँ हाम्रो वैदिक मान्यता, गुरुकुलीय शिक्षा पद्धति, हाम्रा सनातनीय चिन्तन, यी सबै कुराहरूमा देखिन्छन् होइन।
हजुर, जस्तो मैले यहाँलाई एकैछिन रोकेँ हजुर, होइन?
मानवमा हजुर हजुर हजुर
जस्तो कतिपय कुराहरू के हुन्छ भने व्यावहारिकतामा आफू लागू गरिसकेपछि मात्रै ती कुराहरूमा अरूलाई डोर्याउने, अरूलाई सिकाउने, सम्झाउने गर्दाखेरि अझ अर्थपूर्ण हुन्छन् कि जस्तो मलाई व्यक्तिगत लाग्छ कि।
पक्का।
त्यसकारण तपाईँ अध्यक्ष हुनुहुन्छ, हाम्रो चैतन्य पाठशालाले एउटा शिक्षालाई प्रतिस्पर्धाको रूपमा मात्र स्थापित नगरेर एउटा प्रेरणादायीको रूपमा अगाडि बढाउनको लागि के के गर्दैछ, के के कुरामा ध्यान दिँदैछ, त्यो पनि यस अभिभावकहरू, शुभचिन्तकहरूलाई पनि जान्ने इच्छा जाग्छ।
हामी चाहिँ हो पक्का पक्का पनि हामी यो विषयमा धेरै ठुलो वकालत मात्र होइन, यसको व्यावहारिक प्रयोग पनि गरिरहेका छौँ। त्यो व्यावहारिक प्रयोग गर्ने क्रममा केही समाजको एउटा प्रतिक्रिया पनि हामीले पाइरहेका छौँ कि चैतन्य पाठशालाले पढाउने भन्दा बढी गतिविधि र क्रियाकलाप गर्छ भनिरहेका छन्, तर त्यसो होइन। हामी पढाउने काम नै बढी गर्छौँ। त्यो पढाइसँग सिकाइसँग सम्बन्धित कुराहरू गतिविधि र क्रियाकलापसँग जोड्छौँ, अलिकता सिकाइलाई जीवन्त बनाउने प्रयास गर्छौँ। र यहाँले भने जस्तो बालबालिकाको मूल्याङ्कन अङ्कगणितीय मापन होइन, मानवीय मूल्यमा, अर्थमेटिकल भ्यालुजमा होइन, ह्युमन भ्यालुजमा इन्कल्केट गर्नुपर्छ भन्ने अभियानमा हामी छौँ। त्यसैले एउटा बालबालिकाले कुनै विषयगत कुरामा, कुनै सूचनामा, कुनै पाठ्यक्रमीय एउटा संरचनामा भन्दा बाहिर आफूलाई आत्मबोध गर्ने, आत्मजागरण गर्ने, आत्मचिन्तन गर्ने, आत्मअवलोकन गर्ने, आफूभित्रको अद्वितीय पहिचानलाई स्थापित गर्ने कुरामा जागृत होस् भन्ने हाम्रो भावना छ, हाम्रो विचार छ। ती अभ्यासहरूलाई हामीले कक्षा कोठाभित्र, कक्षा कोठा बाहिर र विभिन्न कार्यक्रमको माध्यमबाट सुसुप्त रूपमा बालबालिकामा एउटा जागरण, एउटा चेतना, एउटा विवेकको विकास गर्ने यात्रामा अगाडि बढाइरहेका छौँ। त्यसैले हामीले हाम्रो बालबालिकाहरूलाई सर्वाङ्गीण विकासमा, सर्वपक्षीय विकासमा र सचेतना सहितको सक्षमतामा, सक्षमता र सचेतनाको सन्तुलित एउटा चाहिँ विकास क्रममा हामी अगाडि बढाइरहेका छौँ। त्यसको सुरुवात चैतन्य पाठशालाले गरेको छ।
जस्तो यहाँले यति भनिसकेपछि मलाई के कुरा जोडिहाल्न मन लाग्यो भने निजी विद्यालय सञ्चालकहरू कुरा आदर्शवान गर्छन्, तर व्यावहारिकतामा अर्थात् एउटा ट्रुथ के हुन्छ भने एनी how 4 GPA ल्याऊ, त्यस अर्थात् एउटा घोकन्ते विद्यालय मात्र बढी प्रश्रय दिएर चाहिँ अगाडि बढ्छन्।
हजुर।
त्यसकारण एउटा वार्षिक प्राप्त गरेको नतिजा जे हुन्छ त्यो आधारमा चाहिँ अन्य शैक्षिक कार्यक्रमहरू आयोजना गर्ने भनौँ होइन, एउटा विद्यार्थीलाई कुन स्थान दिने, उसलाई कस्तो व्यवहार दिने भन्ने कुराहरूमा चाहिँ बढी केन्द्रित हुन्छन् भन्ने आरोप भनौँ या के भनौँ, कसरी खण्डन गर्नुहुन्छ यसलाई?
त्यो पक्कै पनि यो कुरा केही हदसम्म सत्य हुनसक्छ, तर हामी त्यो चाहिँ नि जुन छ भाष्य भनौँ अथवा बुझाइ, त्योभन्दा धेरै टाढा छौँ र सबै विद्यालयहरूले त्यसबाट टाढै रहनुपर्छ। बालबालिकालाई जबरजस्ती अथवा बालबालिकाको नम्बर अथवा उसको चाहिँ लाभदाङ्क पत्र, उसको लाभदाङ्क पत्र अथवा मार्कसिट, एउटा अनन्त सम्भावना भएको बालकको मूल्याङ्कनलाई हामीले A4 seat पेपरमा उतार्न सकिँदैन र स्वयं शिक्षकमा पनि त्यो क्षमता हुँदैन।
एउटा वार्षिक नतिजालाई मात्रै हो।
त्यसैले कुनै शिक्षकले एउटा बालबालिकाको भाग्य विधाताको रूपमा आफूले प्रस्तुत गर्नु त्यो मूर्खतापूर्ण हुन्छ। त्यसैले संसारमा यस्ता दृष्टान्तहरू छन्। थोमस अल्भा एडिसन भन्ने वैज्ञानिक बाल्यकालमा विद्यालयले यो बालकलाई पढाउन सकिँदैन, यो पढ्न सक्दैन, यो जीवनमा केही गर्न सक्दैन भनेर विद्यालयबाट निष्कासित गरिएको एकजना व्यक्तित्व हुनुहुन्थ्यो र उहाँ यो संसारको महान वैज्ञानिकको रूपमा आफूलाई स्थापित हुनुभयो। त्यसले यस्ता थुप्रै दृष्टान्तहरू छन्। त्यसैले म के भन्छु भने शिक्षकले अब सूचनाको स्रोत होइन, प्रेरणाको स्रोत हुनुपर्छ र हामी शिक्षकले बालबालिकाको समग्र भविष्यको चित्रण गर्ने दुष्प्रयास गरिनु हुँदैन। त्यसैले निजी विद्यालय सञ्चालक अथवा सामुदायिक विद्यालय अथवा शिक्षक अथवा शिक्षाकर्मी अथवा विद्यालय, पाठशाला, शिक्षालय, विश्वविद्यालयसँग जोडिएका मान्छेहरूले बालबालिकालाई, विद्यार्थीलाई प्रेरित गर्ने काम गर्ने हो। त्यो प्रेरणाको क्षेत्रमा लागिरहँदा हौसला र हार्दिकताका साथ, प्रेम र प्रेरणाका साथ उहाँहरूभित्र रहेको अनन्त सम्भावनालाई उजागर गर्ने वातावरण हामीले सिर्जना गर्ने हो र त्यसलाई चाहिँ साँघुरो घेराभित्र मूल्याङ्कन गरिनु हुँदैन। र हामीले अभिभावकले के खोजेका छन् होइन, आजको के आवश्यकता हो, हामीले विद्यार्थीलाई कस्ता खालका गतिविधि र क्रियाकलाप गरियो भने हाम्रो संस्था चल्छ, दिगो हुन्छ, हामीले फाइदा हुन्छ होइन। आजको विश्व समाजको चेतना, आजको आवश्यकता, आजको बालबालिकाहरूले अबको 20 वर्ष, 25 वर्ष, 30 वर्षपछिको विश्व समाजसँग प्रतिस्पर्धा गर्नका निमित्त सुनिश्चित जगको आधार गर्नुपर्छ। मानिलिनुहोस् आज प्ले ग्रुपमा, जसलाई हामीले शिशु कक्षा भन्छौँ अथवा प्रारम्भिक कक्षा, पहिलो कक्षामा भर्ना भएको विद्यार्थीले अबको 25 वर्षपछिको समाजसँग जुझ्नुपर्छ। त्यसैले उसको शैक्षिक आधार भनेको आजको समाजको चेतना होइन, अबको 25 वर्षपछिको युग कस्तो हुनसक्छ भन्ने कुरालाई परिकल्पना गरेर प्रक्षेपण गरेर उसलाई शैक्षिक वातावरण हामीले दिनुपर्छ। त्यसैले हामीले अभिभावकलाई खुसी पार्न होइन, यथार्थपरक, वास्तविक र त्यसमा पनि के हो त वास्तविक कुरा भन्दाखेरि शिक्षाले आत्मजागरणलाई, शिक्षाले सचेतनालाई, शिक्षाले हरेक बालबालिकालाई आफू बुझ्ने चेतनाको प्रतिबिम्ब गर्नु पर्यो। त्यसले हामीले यसलाई के भन्ने गरेका छौँ भने आजको मितिमा आफूलाई चिन्ने शिक्षा चाहिएको छ। अक्षर चिन्ने तर आफू नचिन्ने शिक्षाबाट अब आफूलाई चिन्ने, आफूलाई बुझ्ने। जब मान्छे आफूलाई बुझ्न थाल्दछ नि, त्यसपछि त्यो मान्छेको अनन्त सम्भावनाको यात्रा आफै उद्घाटित हुन्छ, अहिलेका एलन मस्कदेखि लिएर गौतम बुद्धदेखि लिएर संसारका महान दार्शनिक वैज्ञानिकहरूको यात्रा आफूलाई चिनेर सुरु भयो।
आफै तय हुन्छ त्यसपछि।
त्यसले हामी बालबालिकालाई आफूलाई चिनाउने यात्रामा प्रेरित गरौँ। किन साँगुरो यात्रामा जबरजस्ती उनीहरूलाई हामीले चाहिँ नि एउटा भनौँ न एउटा मूल्याङ्कनको साँगुरो घेराभित्र बाँधिरहेका छौँ, हैन? के आधारमा उनीहरूले यो विद्यार्थी यो गर्न सक्छ यो गर्न सक्दैन भनिरहेका छौँ? हाम्रो जम्मा जम्मी काम भनेको राम्रो वातावरण सिर्जना गर्ने हो, प्रेरित गर्ने हो। बालबालिकाको एउटा मनोविज्ञानमा नकारात्मक प्रभाव नपरोस् भनेर हामीले संवेदनशीलता अपनाउने हो। बाँकी कुराहरू त उहाँहरू स्वस्फूर्त रूपमा विकसित हुन्छन्। अहिलेका बालबालिकाहरूको ग्रहणशीलता, एडप्टेबिलिटी धेरै हाई छ। त्यसैले हामी शिक्षकहरूले, हामीले शिक्षासेवीहरूले, अभिभावकहरूले बालबालिकामा आफ्ना विचारहरू लाद्नु हुँदैन। बालबालिकाको आफ्नो एउटा चाहिँ सर्वाङ्गीण विकास र उसको आफ्नो अद्वितीय विचारलाई हामीले प्रोत्साहन दिनुपर्छ। हाम्रो काम चाहिँ प्रोत्साहन गर्ने, हाम्रो काम चाहिँ उहाँलाई सपोर्ट गर्ने, सपोर्टिभ रोलमा हामी चाहिँ लाग्नुपर्छ भन्ने हाम्रो मान्यता छ र त्यही अनुसार हामीले केही कामहरू गर्ने प्रयास र त्यसको थालनी गरेका छौँ।
हजुर, जस्तो यहाँले यति भनिसकेपछि अहिले हामी शिक्षाको कुरा गरिरहेका छौँ भनौँ होइन, एउटा अहिले विद्यालय स्तरमा भर्ना अभियान शुभारम्भ भएको छ।
हजुर।
यो अभियान शुभारम्भ हुँदै गर्दा धेरै जस्तो निजी विद्यालयहरूले खेप्नु परेको आरोप के छ भने हाम्रो धनगढी क्षेत्रमा मात्रै होइन, देशका विभिन्न स्थानमा एउटा नेपाल सरकारले तोके अनुसारको नियमानुसारको छात्रवृत्ति आह्वान गर्नमा चाहिँ कन्जुसाइ गरिरहेका छन् होइन। एउटा निजी विद्यालयहरू एउटा हुने खानेहरूको मात्रै स्थान भयो, एउटा गरिब विपन्न असहायहरूको लागि चाहिँ त्यहाँ स्थान हुन सकेन, ती विद्यालयलाई निजी विद्यालयले सिधै नकआउट गरिदिन थाले भन्ने पनि आरोप छ। आशा गरौँ चैतन्य पाठशालाले यस्तो गर्दैन।
नै पक्कै पनि यस्तो छ। अब यो गरिब निमुखा र आर्थिक हिसाबले विपन्नहरूका लागि यसको पहिलो दायित्व सरकारसँग जोडिन्छ। सरकारले अभिभावकीय जिम्मा लिनुपर्छ र हामी निजी प्रकृतिका विद्यालय अथवा निजी क्षेत्रबाट काम गर्नेहरू पनि सरकारका नन गभर्मेन्टल एक्टर हौँ। हामी पनि सरकारका कुनै न कुनै निकाय हौँ। पूर्ण रूपमा सरकारी निकाय नभए पनि नन गभर्मेन्टल एक्टरको रूपमा हामी पनि एउटा सामाजिक दायित्व र जिम्मेवारी बोकेका संस्था भावनाले हामीले आफ्नो तर्फबाट सामाजिक उत्तरदायित्व, सेवाको भावनाले सकेसम्म हाम्रो क्षमताले, हाम्रो अनुकूलता अनुसार र हाम्रो परिस्थितिले साथ दिएसम्म अभिभावकलाई, विद्यार्थीलाई त्यो अवसर दिनुपर्छ। चैतन्य पाठशालाले नेपाल सरकारले तोकेको मापदण्ड 10 वर्ष हो, 10% हो, हामीले चाहिँ 20% चाहिँ छात्रवृत्ति दिइरहेका छौँ। हरेक विधामा, हरेक क्षेत्रका अब्बल विद्यार्थीहरूलाई हामीले कुनै न कुनै रूपले सहुलियत दिएका छौँ। पूर्ण रूपमा, आंशिक रूपमा सहुलियत पाइरहनु भएको छ। त्यति मात्र होइन, चैतन्य पाठशाला यस्तो शैक्षिक संस्था हो जसले चैतन्य शैक्षिक जागरण अभियानको माध्यमबाट ठुलो स्रोत साधन सामुदायिक विद्यालयको उन्नयनमा, शैक्षिक विकासमा, दूरदराजमा रहेका विपन्न बस्तीहरूमा, गरिब बस्तीहरूबाट विद्यालय जाने विद्यार्थीहरूको शैक्षिक सामग्रीमा, लुगा कपडामा सहयोग गरिरहेको छ। त्यसले गर्दाखेरि हामी यो कुराबाट स्वस्फूर्त रूपमा प्रेरित छौँ।
हजुर,
यो कुरालाई हामीले धर्म र कर्म ठानेका छौँ आफ्नो। हजुर।
जस्तो समग्रमा कुनै पनि समुदायको वर्गको बालकले भनौँ, एउटा विद्यार्थीले हाम्रो चैतन्यसँग जोडिने इच्छा जाग्यो भने त्यो विद्यालयलाई यहाँहरूले सहर्ष ग्रहण गर्ने कि नगर्ने?
विद्यालयलाई ग्रहण गर्ने कुरा भनेको चाहिँ विद्यालयलाई हामीले सम्पूर्ण रूपमा उसको सम्पूर्ण आवश्यकता त पुरा गर्न सक्दैनौँ, तर कुनै न कुनै रूपले शैक्षिक सामग्री दिने कुरा, प्राविधिक चाहिँ नि अहिलेका डिभाइसहरू, कम्प्युटर, ल्यापटप, स्मार्ट बोर्ड पनि हामीले केही स्कुलहरूमा दिएका छौँ, दिने कुराहरू र कुनै न कुनै रूपले शैक्षिक र व्यवस्थापकीय र प्रशासनिक चाहिँ क्षमता अभिवृद्धिमा हामी जोडिन्छौँ, जोडिरहेका छौँ। हामीले एक किसिमले सुदूरपश्चिमको सयौँ विद्यालयहरूसँग हाम्रो सहकार्य भइसकेको छ। त्यो सहकार्यको एउटा परिधि साँघुरो होला, त्यसलाई हामी बृहत र व्यापक बनाउँदै जान्छौँ। त्यसले उहाँहरूलाई कति धेरै मद्दत पुगेको छ छैन त्यो।
त्यो मूल्याङ्कनको पाटो छ, त्यो हाम्रो समय, हाम्रो सीमा, हाम्रो क्षमताको सीमाभित्र बाँधिएको छ। तथापि हामीले त्यसलाई चाहिँ नि बृहत रूपमा गर्ने एउटा अभियान चलाएका छौँ र त्यो स्वस्फूर्त रूपमा त्यसलाई चाहिँ एउटा हाम्रो तीर्थयात्राको रूपमा हामीले लिएका छौँ। हाम्रो सिकाइको हैन, सेवाको तीर्थयात्रा हो, अवसर हो भन्ने रूपमा लिएका छौँ।
जस्तो समग्रमा अहिले हाम्रो भर्ना अभियान शुभारम्भ भइरहँदा भनौँ, कुनै पनि अभिभावकले बालबालिकाले एउटा उत्कृष्ट विद्यालयको खोजी अवश्य पनि गरिरहेका हुन्छन् भनौँ होइन। हाम्रो चैतन्यलाई किन रोज्ने होइन, आइसक्यो भने उसले कस्तो इन्भाइरोमेन्ट पाउनेछ अर्थात् कस्तो शिक्षा पाउनेछ भन्ने कुरामा अलिकति यहाँले मार्गनिर्देशन गरिदिनु भयो भने अभिभावक लगायत विद्यार्थीलाई केही सहजता हुनेछ।
पक्कै पनि धनगढीमा र धनगढी आसपासमा थुप्रै र सबै शैक्षिक संस्थाहरू राम्रा छन्। यो ठाउँ समग्र रूपमा शैक्षिक नगरीको रूपमा विकसित भइरहेको छ।
चैतन्यको विशेष हात छ त्यो कुरामा।
यति धेरै स्थापित शैक्षिक संस्थाहरूको माझमा चैतन्य मात्रै उत्कृष्ट हो भन्ने त्यस्तो दुस्साहस म गर्दिनँ, त्यो मूर्खतापूर्ण अभिव्यक्ति म कहिले पनि दिँदिनँ। सबै शैक्षिक संस्थाहरूको आफ्नै किसिमको भूमिका छ। चैतन्य किन रोज्ने भन्ने विषयमा यसका केही मार्गनिर्देशित सिद्धान्तहरू छन्। यस्तो अभिभावक जसले संस्कार सहितको शिक्षा खोजिरहनु भएको छ, मूल्य सहितको शिक्षा खोजिरहनु भएको छ, सर्वाङ्गीण व्यक्तित्व विकास सहितको शिक्षा खोजिरहनु भएको छ, जसले बालबालिकाहरूको शिक्षामा हाम्रो सनातनीय चेतना, वैदिक चेतना पनि जोडिनुपर्छ र अहिलेको विश्व विज्ञान र प्रविधि पनि जोडिनुपर्छ भन्ने मान्यता राख्नुहुन्छ, जसले साँच्चीकै एउटा आदर्श नागरिक, एउटा चरित्रवान नागरिक, एउटा आत्मबोध, आत्मसमीक्षा, आत्मअवलोकन, आत्मजागरण सहितको एउटा नागरिक उत्पादन होस्, जसले समाजको हितको बारेमा सोचोस्, जसले विश्व कल्याणको बारेमा सोचोस्, जसमा राष्ट्रिय चरित्र होस्, जो साँच्चीकै पूर्ण रूपमा एउटा मानव होस्, जसले त्यो चाहना राख्नुहुन्छ, उहाँहरूको प्राथमिकतामा चैतन्य पाठशाला पर्छ र त्यो पर्ने वातावरण त्यसको आधार हामीले निर्माण गरेका छौँ। र त्यति भनिरहँदा हामी जादुगर होइनौँ। हामीले छुँदैमा छु मन्त्र भइहाल्ने, बालबालिका फलामलाई पारसमणिले छुएर हिरा भइहाल्ने त्यस्तो हुँदैन। हाम्रा सीमाहरू छन्, त्यसका लागि अभिभावकहरूसँग हाम्रो साझेदारी हुन्छ, समन्वय हुन्छ, सकारात्मक सहकार्य हुन्छ। हामीले एउटा मान्यता यसमा स्थापित गरिरहेका छौँ भने हरेक परिवार पाठशाला हुनुपर्छ र हाम्रो पाठशाला परिवार हुनुपर्छ। बालबालिकाका लागि पाठशालामा आउँदा आफ्नो घरमा आएको जस्तो अनुभूति होस्, म अर्को घरमा गएको छु भन्ने अनुभूति होस्, अथवा उनीहरूलाई सबभन्दा मनपर्ने घर मामाको घर अथवा सबभन्दा बढी प्रिय लाग्ने आफन्तको घरमा गएको जस्तो उहाँहरू पाठशालाको परिसरमा आउँदा अनुभूति होस्, त्यो हामीले वातावरण दिन खोजिरहेका छौँ। र अभिभावकहरूले पनि घरमा पाठशालाको एउटा वातावरण दिनु पर्यो। त्यसैले दार्शनिकले भन्नुभएको छ बालबालिकाको लागि पहिलो पाठशाला उसको परिवार र पहिलो प्राध्यापक उसका आमा बुवा हुन्। त्यसैले पहिलो पाठशाला त घर बन्नु पर्यो नि, हैन? पहिलो पाठशाला घर बनाउनु पर्छ र दोस्रो घर चाहिँ पाठशाला बन्छ, बनेको छ। त्यसले गर्दाखेरि हामी चाहिँ अभिभावकसँग एक खालको सकारात्मक, सृजनात्मक, रचनात्मक, अत्यन्त सौहार्द सरिँदै समन्वयको यात्रामा छौँ, साझेदारीको यात्रामा छौँ। र यो मान्यतालाई आत्मबोध गर्ने, यो मान्यतालाई स्वीकार गर्ने, यो कुरा सत्य छ है, यसमा केही दम छ, यो मिनिङफुल कुरा हो, हैन। आजको शिक्षामा यी मान्यताहरू स्थानीयदेखि वैश्विक समाजका निमित्त प्राथमिकताका विषय हुन् भनेर जसले अनुभूत गर्नुहुन्छ उहाँहरूका लागि चैतन्य पाठशाला पहिलो रोजाइमा पर्छ जस्तो मलाई लाग्छ।
हजुर, जस्तो मैले सुरुमै पनि भनेको थिएँ, आज विशेष गरी हामी समग्र नेपालको शैक्षिक परिवेश, शिक्षा प्रणालीको विषयलाई पनि यहाँसँग जोड्नेछौँ, किनकि यहाँसँग के अनुभव छ भने हामी व्यक्तिगतलाई पनि जानकारी भएको कुरा, हिमाल पहाड तराई हरेक तह र तबकासँग यहाँको शैक्षिक यात्रा जोडिएको छ क्या।
हजुर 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 हजुर।
त्यसकारण पनि यहाँको हरेक शैक्षिक अवस्था, शैक्षिक गतिविधि, विद्यार्थी, विद्यालय, शिक्षकहरूको अवस्थाबारे जानकार हुनुहुन्छ। त्यसकारण यहाँको अनुभवले के भन्छ, कस्तो छ परिवेश, कस्तो बनाउनु पर्ला?
नेपालको शैक्षिक विकासको इतिहास धेरै लामो छैन। यो इतिहास क्रमलाई यदि हामीले हेर्ने हो भने नेपालमा शिक्षामा धेरै ठुलो रूपान्तरण भएको छ, ठुलो परिवर्तन भएको छ। यो कुरालाई हामीले स्वीकार्नुपर्छ। सबैभन्दा पहिला सुधार कहाँ कहाँ गर्ने भन्ने कुराका निमित्त हामीलाई सबल र सुधारात्मक पक्ष दुईटै पक्षलाई हामीले विश्लेषण गर्नुपर्ने हुन्छ। शिक्षामा ठुलो क्रान्ति भएको छ, परिवर्तन भएको छ, धेरै कुराहरू हामीले पाएका छौँ। तर त्यति भन्दैमा आजको विश्व गतिशीलता, विश्व समाजको चेतना, वैश्विक आवश्यकता र अहिलेको हाम्रा मनोविज्ञान र हाम्रा अनुभूतिहरूलाई अथवा हाम्रा आवश्यकताहरूलाई अहिलेको शिक्षा प्रणालीले पूर्ण रूपमा सम्बोधन गर्न सकेको छैन। यो वास्तविकतालाई पनि हामीले आत्मसात गर्नै पर्छ। त्यसैले वार्षिक रूपमा लाखौँ लाख विद्यार्थीहरू उच्च शिक्षाका निमित्त र आफ्नो सुनिश्चित भविष्य नेपालमा छैन भन्ने कुरा, नेपाललाई पत्यार नगरेर, नेपाललाई विश्वास नगरेर उहाँहरू विदेशिन बाध्य छन्, जहाँ हरेक अभिभावकले आफूसँग भएको सम्पूर्ण जायजेथालाई ब्याङ्कमा राखेर ऋण निकालेर पचासौँ लाख रुपियाँ खर्च गरेर उहाँहरू विदेशी भएको छ। यो तितो यथार्थतालाई त हाम्रो डेटाले पनि बोल्छ, हाम्रो सामाजिक परिवेशले पनि बोल्छ। यो हरेक घरसँग जोडिएको कथा हो। यो अवस्थामा नेपाल सरकारले शिक्षाको समग्र नीतिमा ठुलो परिवर्तन आवश्यक छ, रूपान्तरण आवश्यक छ, पाठ्यक्रमीय रूपान्तरण आवश्यक छ, शिक्षाको मूल्याङ्कनमा परिवर्तनको आवश्यकता छ, शिक्षाका गतिविधि र क्रियाकलापमा शिक्षाप्रति हेर्ने दृष्टिकोणमा परिवर्तनको आवश्यक छ। सरकारले शिक्षालाई कसरी हेरिरहेको छ? एउटा विद्यालयले, विश्वविद्यालयले कस्तो शिक्षा दिनुपर्छ? हामी कस्ता नागरिक उत्पादन गरिरहेका छौँ? हामीले दिएको शिक्षामा त्यो बालबालिकामा कस्तो सिप सिर्जना, कस्तो सचेतना र समग्र रूपमा उसले जीवनलाई हेर्ने दृष्टिकोण र समाजलाई हेर्ने दृष्टिकोण कस्तो निर्माण भइरहेको छ, अथवा त्यो शिक्षाले बालबालिकालाई कसरी प्रेरित गरिरहेको छ? अहम प्रश्न यहाँ छ। र त्यो कुरा विश्व समाज र हाम्रो परिवेशसँग तुलना गर्दाखेरि हामी कहाँ छौँ? यो त्यसैले सरकार यो विषयमा अलिक गम्भीर हुनुपर्छ।
जस्तो यहाँले यति प्रश्न गर्दै गर्दा अहिले हामीसँग नयाँ सरकार छ भनौँ, अपेक्षा गरौँ नयाँ सरकारले अब शिक्षाको क्षेत्रमा शैक्षिक परिवर्तनको निम्ति नयाँ नीतिहरू, नयाँ योजनाहरू अवश्य ल्याउनेछ, अपेक्षा गरौँ। पुरानै ढर्राका ती योजनाहरू अब पुनः दोहोर्याउने छैन।
पक्का पक्का।
त्यसकारण तपाईँ जस्तो एउटा शैक्षिक व्यक्तित्व, विशिष्ट व्यक्तित्व, शिक्षा क्षेत्रमा लामो यात्रा गरिसकेपछिको अनुभवले केही न केही मार्गनिर्देशन पक्कै गर्नुपर्छ होला। सरकार पनि त त्यसको अपेक्षामा होला नि।
पक्कै पनि होइन। नेपाल सरकारको अहिलेको अवस्था हेर्दाखेरि यो सरकारसँग त्यो क्षमता छ र यो सरकारमा देखिएका पात्रहरू जो सरकारको नेतृत्व गरिरहनु भएको छ, शिक्षा मन्त्री, प्रधानमन्त्री र अहिलेको मन्त्रीमण्डल, अहिलेको सरकारमा भएको पार्टी, यो सबै कुराबाट आश गर्ने ठाउँहरू धेरै छन्।
एकदम
हामी आशावादी छौँ र समग्र नेपाली जनताहरू आशावादी हुनुहुन्छ। यो आशालाई भरोसामा र त्यो भरोसालाई सार्थक अभ्यासमा, यथार्थतामा बदलियोस् भनेर नै यति ठुलो जनमत पनि नेपाली जनताले दिएका छन् र हामी पनि आशावादी छौँ।
यथार्थमा बदल्नुभयो।
शिक्षाको समग्र रूपान्तरण, शिक्षाका सबै पक्षहरूलाई, सर्वपक्षीय आयामहरूलाई एउटा सुधारको गोरेटोमा, सुधारको यात्रामा अगाडि बढ्छ भन्ने मलाई पुरा विश्वास छ, पुरा विश्वास छ। र त्यो विश्वास कायम पनि होस् र नेपालका विद्यार्थीहरू उच्च शिक्षाका लागि विदेशी नै ठुलो उत्सुकता र बाध्यतामा नपरुन्, नेपालभित्रै उनीहरूले भविष्य देखुन् र हाम्रो विद्यालय शिक्षा पूर्व प्राथमिक तहदेखि नै परिवर्तित होस्, प्रयोगात्मक होस्, जीवन उपयोगी होस्, व्यावहारिक होस् र हरेक शिक्षित मान्छे सक्षम पनि होस्, सबल पनि होस्, सचेत पनि होस्, सामाजिक पनि होस्, पूर्ण रूपमा चरित्र र मूल्य मान्यता सहितको होस्। यो खालको शिक्षा आजको आवश्यकता हो।
हजुर, जस्तो यहाँले एउटा बारम्बार एउटा मर्मस्पर्शी कुरा के दोहोऱ्याइरहनु भएको छ भने विद्यार्थीहरू एउटा विदेशी थाले, वैदेशिक रोजगारी, वैदेशिक अध्ययनमा अलि निर्भर हुन थाले भन्दै गर्दा एउटा असल विद्यार्थीले अवसर पर्खिनु भन्दा पनि अवसर सिर्जना गर्न सक्ने क्षमता चाहिँ आफूमा राख्नुपर्छ।
पक्का।
त्यसकारण स्वयं यहाँहरू व्यक्तिगत एउटा विद्यालय सञ्चालन गर्दै गर्दा हजारौं विद्यार्थी आफ्नो मातहतबाट उत्पादन गर्दै गर्दा हामी काहीँ चुक्यौँ कि होइन, एउटा असल सफल विद्यार्थी, एउटा सबल विद्यार्थी जसले अवसरको सिर्जना गर्न सकोस् त्यस्ता विद्यार्थी उत्पादन गर्न सकेनौँ कि भन्ने कुराको एउटा हीनताबोध हुन्छ कि हुँदैन?
पक्कै पनि यो होइन, त्यसमा सुनिश्चित छ।
किनकि देशभित्र सम्भावना नभएका पनि त होइनन् नि।
एउटा यो देशको समग्र परिदृश्य र अहिले नेपाली समाजमा देखिरहेको जुन एउटा मनोवैज्ञानिक चरित्र छ, यो कुराको जिम्मेवार निकाय भने त शिक्षालय नै हो नि, शैक्षिक संस्था नै हो नि, हैन?
एकदम।
त्यसका लागि आंशिक रूपमा म स्वयं जिम्मेवार छु, सबैजना जिम्मेवार हुनुहुन्छ। देशको मूल कानुन, नीति, राजनीति त छँदैछ, शिक्षा र शिक्षा प्रदान गर्ने शिक्षक, अध्यापक, प्राध्यापकहरू सबैजना जिम्मेवार हुनुहुन्छ नि। कहीँ न कतै हाम्रो शिक्षा प्रणालीले यो कुरालाई सम्बोधन गर्न सकेन। त्यसैले सामाजिक अपराधहरू छन्, सामाजिक विचलन छ, आफूप्रति विश्वास हुन सकेका छैनन् र स्वयं रोजगार सिर्जनामा उन्मुख हुन सकेका छैनन् र डिग्री होल्ड गरेका मान्छेहरूको सामान्यभन्दा पनि सामान्य तहमा केही गर्न सक्ने आत्मविश्वास पनि देखिएको छैन। उहाँहरूको प्रस्तुति, उहाँहरूको एउटा प्रभावकारी एउटा भनौँ न एउटा सक्षमता देखिराखेको छैन। मास्टर्स डिग्री गरेकाहरूले पनि सामान्य सहायक स्तरको काममा आफूलाई डेलिभर गर्न सक्नु भएको छैन आफ्नो ज्ञानलाई। यो ग्याप त देखिरहेको छ। अब यसका लागि चाहिँ के हो भन्नु छ भने हामीले बालबालिकामा सबैभन्दा पहिला बाल्य अवस्थादेखि नै आत्मबोधमा किन हामी जोड दिइरहेका छौँ, आफूलाई चिन्ने कुरामा किन जोड दिइरहेका छौँ? मेरा लागि सम्भव छ, म गर्न सक्छु, मेरो परिवेशमा यो सम्भावना छ, मेरो देशभित्र यो सम्भावना छ, मसँग भएका स्रोत साधन र मलाई उपलब्ध गरेको वातावरणमा यी कुराहरू सम्भावित छन्।
अरूको देशमा के छ होइन, मेरो देशमा के छ, मेरो परिवेशमा के छ, मेरो परिवारले दिएको मलाई स्रोत साधन, उपलब्ध वातावरण, स्नेह, प्रेम र प्रेरणाबाट मैले के गर्न सक्छु, त्यहाँबाट उठ्नु पर्यो नि हजुर, त्यसमा विश्वास गर्नु पर्यो नि। त्यसले हाम्रो शिक्षाले के छ भने आफूलाई भरोसा गर्ने, आफूप्रति विश्वास गर्ने, आफ्नो परिवेशमा उपलब्ध अवसरहरूका बारेमा सोच्ने भन्दा पनि विदेशको बारेमा सोच्ने, त्यहाँ गएर के अवसर त्यसको बारेमा सोच्ने, विदेश जान प्रेरित गर्यो नि त हाम्रो शिक्षाले।
एकदमै।
देशप्रति भरोसा भएन। धनगढीमा पढ्ने, आज धनगढीमा पढ्ने विद्यार्थीको सपनाको सहर धनगढी हुनु पर्यो। धनगढीमा पढ्ने विद्यार्थीको सपनाको सहर सिडनी हुनु भएन, न्युयोर्क हुनु भएन। हामीले कस्तो शिक्षा दियौँ उसलाई? हामीले उसको सपनाको सहर न्युयोर्क बनायौँ। उसको सपनाको सहर त धनगढी हुनु पर्यो नि, अत्तरिया हुनु पर्यो नि, आफू जन्मेको ठाउँ हुनु पर्यो नि, एटलिस्ट नेपाल हुनु पर्यो नि। त्यसो हुनाले अबको हाम्रो शिक्षामा एउटा आत्मविश्वासको कुरा, आफूप्रति भरोसाको कुरा, आफ्नो परिवेशमा उपलब्ध अवसर, यो अवसरको पहिचानको कुरा र देशमा राज्यमा यस प्रेरणा है, आफ्नो देशमा देशप्रतिको माया र देशको राज्य सञ्चालन संयन्त्रले पनि नागरिकप्रतिको उत्तरदायित्व, जवाफदेहिता।
समग्रमा हामी पुनः त्यही जोड्यौँ, प्रतिस्पर्धा भन्दा नि एउटा प्रेरणादायी हुनु।
त्यसमा केही छैन। राजनीतिक कर्मीहरू, प्रशासनिक व्यक्तित्वहरू, जिम्मेवार व्यक्तित्वहरू अथवा हामी जस्तो शैक्षिक संस्था लगायतका विभिन्न व्यवसाय गर्ने मान्छेहरू सबैले आफ्नो बारेमा सोचेका छन्। यो चिन्तनबाट हामी माथि उठेर यो समाज हाम्रो हो, यो राष्ट्र हाम्रो हो, यी मूल्य मान्यताहरू हाम्रा हुन्, यी कुराहरूलाई स्थापित गरेर हाम्रो परिवेशमा भएको, हाम्रो वातावरणमा भएको, हाम्रा वरपर भएका अवसरलाई हामी एउटा आफ्नो जीवन निर्वाहको एउटा साधन बनाउन सक्छौँ। यो कुरा हाम्रो उत्पादनशीलताको क्षेत्र हुनसक्छ, यो कुरा सृजनशीलताको क्षेत्र हुनसक्छ, यो आयामबाट समाजलाई हामी गतिशील बनाउन सक्छौँ भन्ने कुरातिर शिक्षा जोडिनुपर्छ। यो कुरा बाल्य अवस्थादेखि नै हामीले त्यो मनोविज्ञानका साथ तयार गर्नुपर्छ।
हजुर, जस्तो अब चाहिँ हामी अन्तिममा पनि छौँ भनौँ होइन।
हजुर
अन्तिममा चाहिँ समग्रमा हाम्रो चैतन्य पाठशालालाई जोडेर अभिभावकहरू, विद्यार्थीहरू, शुभचिन्तकहरू होइन, उहाँहरूलाई केही दिनुपर्ने सल्लाह सुझावहरू, किनकि अहिले भर्ना अभियान पनि हाम्रो चलिरहेको अवस्था छ, त्यसकारण केही यहाँको तर्फबाट सुझावहरू, सन्देशहरू केही छन्?
हजुर। शिक्षा भनेको अत्यन्त संवेदनशील समग्र विकास र गतिको एउटा आधारशिला हो, मानव चेतनाको र सम्पूर्ण वैश्विक चेतनाको। आज मानव सभ्यतामा जति पनि विकास भएको छ, जति पनि चमत्कारिक उपलब्धिहरू हामीले हासिल गरेका छौँ, यो सबैको पृष्ठभूमिमा शिक्षा छ। शिक्षा सँगसँगै सचेतना पनि छ, विवेक पनि छ, आत्मबोध पनि छ, सेवा भावना पनि छ, मानवीय एउटा चेतना पनि छ। हामी सबैले यो शिक्षाको संवेदनशीलतालाई बुझ्नुपर्छ। त्यसले शिक्षा पुस्तकमा मात्र छैन, शिक्षा पाठ्यक्रममा मात्र छैन, शिक्षा विद्यालयमा मात्र छैन, शिक्षा कक्षा कोठामा मात्र छैन, शिक्षा विद्यार्थीले बोक्ने झोलाभित्र मात्र छैन, शिक्षा समग्र जीवन प्रणालीमा छ, जीवन संस्कृतिमा छ। त्यसैले हरेक अभिभावक यो संवेदनशीलतालाई बुझेर आफ्ना व्यवहार र प्रस्तुतिहरू गर्नुहोस्। तपाईँले आफ्ना छोराछोरीका अगाडि गर्ने व्यवहारबाटै बालबालिकाले धेरै सिक्छन्। तपाईँ के बोल्नुहुन्छ, तपाईँ आफ्नो बच्चामा के परिवर्तन चाहनुहुन्छ भन्दा पनि तपाईँ कस्तो व्यवहार गर्नुहुन्छ, तपाईँको आफ्नो श्रीमतीसँग, तपाईँको सहयात्रीसँग कस्तो व्यवहार छ, छिमेकीसँग कस्तो व्यवहार छ, परिवारका अरू सदस्यहरूसँग कस्तो व्यवहार छ, त्यो तपाईँको बालबालिकाको लागि सबैभन्दा ठुलो सिकाइको एउटा आयाम हो, जीवन्त सिकाइको आयाम हो। र हामी समाजका अगुवा भन्नेहरू, समाजका हामी चाहिँ नि जागरुक नागरिक भन्नेहरू, हाम्रा प्रस्तुतिहरू कस्ता छन्, हामी सार्वजनिक ठाउँमा कसरी प्रस्तुत हुन्छौँ, हाम्रो दैनिकी कस्तो छ, हाम्रो बोली कस्तो छ, हाम्रो व्यवहार कस्तो छ, हाम्रो जीवनशैली कस्तो छ, यसले पनि धेरैलाई सिकाइरहेको हुन्छ। त्यसैले हाम्रा व्यवहारहरू, हाम्रा प्रस्तुतिहरू, हाम्रा जीवनशैलीहरू, हाम्रो जीवन संस्कृतिहरू सिकाइका ठुला आयाम र स्रोतहरू हुन्। त्यसैले शिक्षामा रूपान्तरण भनेको केवल पाठ्यक्रमीय कुरा मात्र होइन, मूल्याङ्कनको कुरा मात्र होइन, समाजको गतिशीलता, समाजका अभ्यासहरू पनि हुन्। जुन समाजमा नकारात्मक कुराहरूमा प्रश्रय हुन्छ र सकारात्मक कुराहरूमाथि प्रश्न उठाइन्छ, त्यो समाजमा कस्तो खालको मनोविज्ञान छ भनेर आफै आकलन गर्न सकिन्छ। त्यसैले शिक्षाको समग्र दिशालाई परिवर्तन गर्नका निमित्त हरेक व्यक्ति व्यक्ति जिम्मेवार हुनुपर्छ। सरकार त जिम्मेवार हुनैपर्छ, पाठ्यक्रममा त परिवर्तन हुनैपर्छ, मूल्याङ्कन प्रणालीमा त परिवर्तन हुनैपर्छ।
एकदम।
शिक्षा सिपसँग, सक्षमतासँग, केही सिर्जनासँग, उद्यमशीलतासँग, उत्पादनशीलतासँग, आफ्नो परिवेशसँग, हाम्रा स्थानीय भनौँ न एउटा सम्भावनासँग त जोडिनै पर्छ। तर त्योभन्दा बढी हरेक नागरिक शिक्षाको रूपान्तरणका निमित्त जिम्मेवार हुनुपर्छ र शिक्षाको संवेदनशीलता बुझ्नुपर्छ। चैतन्य पाठशालाका तीनवटा मुख्य मार्गनिर्देशित दर्शनहरू छन्: शिक्षा र संस्कारको सङ्गम, वेद र विज्ञानको संयोजन, प्रकृति र संस्कृतिको सम्मान। यिनै दर्शनहरूलाई सार्थक रूपमा प्रयोग गर्न चैतन्यले आफ्ना शैक्षिक गतिविधि र क्रियाकलापहरू गरिरहेको छ। त्यसैले सुदूरपश्चिम सम्पूर्ण आदर्श अभिभावकज्यूहरू, जसलाई हामीले आदर्श अभिभावक भन्छौँ, हाम्रो परिकल्पना भनेको आदर्श अभिभावक, आदर्श शिक्षक, आदर्श विद्यार्थी र आदर्श समाजको परिकल्पना छ। त्यसैले गर्दाखेरि जसले सचेतना सहितको र सर्वाङ्गीण विकास सहितको शिक्षा खोजिरहनु भएको छ, यहाँहरूका लागि चैतन्य एउटा सहकार्यको, शैक्षिक सहकार्यको एउटा उपयुक्त गन्तव्य हुनसक्छ भन्ने म यहाँहरूलाई अपिल गर्दछु। र यो शिक्षाको संवेदनशीलतालाई बुझौँ र हाम्रो भावी पुस्ता, हाम्रा बालबालिकाहरूलाई हामी सार्थक शिक्षाको बाटोमा अगाडि बढाउँ। त्यो मेरो अपिल छ।
हस्, धेरै धेरै धन्यवाद समय संवादको लागि।
Thank you so much. धेरै धन्यवाद।
हजुर, आज हामीसँग कार्यक्रममा हुनुहुन्थ्यो चैतन्य पाठशालाका अध्यक्ष गणेश प्रसाद जोशी। विशेष गरी उहाँसँग हामीले पछिल्लो समयको शैक्षिक परिवेशको अवस्थासँगै हाम्रो चैतन्य पाठशालाका शैक्षिक कार्यक्रमहरूको विषयमा नै हामी विशेष केन्द्रित रहेर उहाँसँग संवाद गरेका छौँ। अहिले पनि कार्यक्रमको निर्धारित समयावधि सकिएको छ। सम्पूर्ण टिभी टुडे युनिटका साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।